आदरणीय दर्शकबिन नमस्कार, तपाईहरुमा आज म राजेश एकान्त उपस्थित भएको छु। आज यहाँ हाम्रो ह्याचरीमा चाहिँ चल्ला छान्ने कार्यक्रम भइरहेको छ। चल्ला हरेक हप्ताको शुक्रबार हामीले निकाल्छौँ र चल्ला निकालिसकेपछि भाले चल्ला पनि हामी छान्ने योजना गर्छौँ। कार्यक्रम हुन्छ हामीसँग भाले धमाधम छानिरहेका छौँ। यहाँ डाक्टर साहब हुनुहुन्छ। यो चाहिँ मिक्स चल्ला हो, यो मिक्स चल्ला भयो। यतापट्टि रहेको भाले चल्ला रहेको छ भने यतापट्टिको चाहिँ यो पोथी चल्ला हो। र दर्शकबिन, एक दिनको चल्लाबाट चाहिँ हामी तपाईँहरूलाई कतिपय दर्शकलाई चाहिँ अलिकति अनौठै लाग्ला, यति सानो चल्लामा चाहिँ कसरी भाले छुट्याउँछ भन्ने तपाईँहरूलाई कौतूहलता जाग्न सक्छ। यो सानो एक दिनकै चल्लाबाट चाहिँ हामीले भालेहरू छुट्याइन्छ। भाले यसरी छुट्याइराख्नु भएको छ।
आधा नेचे आधा नेचे।
एक दिनको चल्लाबाट भाले छुट्याएर चाहिँ हामीले नेपालको लगभग लगभग सबै जिल्लाको किसानहरूलाई चाहिँ धमाधम बिक्री वितरण गरिरहेका छौँ। यदि तपाईँहरूलाई पनि चाहिएको छ भने सम्पर्क गर्नुहोला। सम्पर्कको लागि 9803072319 रहेको छ भने अर्को नम्बर रहेको छ 9861858760 मा सम्पर्क गर्नुहोला। तपाईँहरूलाई हामीले लगभग लगभग नेपालको सबै जिल्लामा चाहिँ डेलिभरीको व्यवस्था पनि रहेको छ। यसरी चाहिँ हामीले एक दिनको चल्लामै भाले भाले छुट्याएर पठाउँछौँ। र कतिपय साथीहरूले कमेन्ट गर्नुभएको छ कि एक दिनको चल्लामा कति पर्सेन्ट आउँछ भनेर चाहिँ उहाँहरूले कमेन्ट गर्नुभएको छ। एक दिनको चल्लामा चाहिँ लगभग लगभग उहाँ डाक्टर साहबले छान्नु भएको चाहिँ तपाईँको 90 देखि 95% आएको छ। त्यो भएको कारणले गर्दा तपाईँलाई पनि यदि 95% भाले चाहिएमा चाहिँ सिधा सम्पर्क गर्नुहोला। सम्पर्कको लागि मैले भिडियोको मुनिबाट पनि नम्बर छोडेको छु। र अर्को कुरो तपाईँलाई के म जानकारी गराउँछु भने डाक्टर साहबले किन चाहिँ ग्लोभ्स नलाउनु भएको भनेर कमेन्ट पनि गर्नुभएको छ है। डाक्टर साहबले ग्लोभ्स नलाउनुको कारण चाहिँ चल्ला छान्दाखेरि सुरुमा चाहिँ हामीले ग्लोभ्सकै यो लगाएर चाहिँ ग्लोभ्स उहाँले लगाएर चाहिँ चल्ला छान्दाखेरि धेरै चल्लाहरू जोस अलिकति मर्ने सङ्ख्या अलिक बढी भयो। त्यो भएको कारणले गर्दाखेरि हामीले चल्ला छान्नुभन्दा अगाडि चाहिँ उहाँले सेनिटाइजर युज गरेर अलिकति होइन यसरी भाले छान्नु भएको छ। त्यो भएको कारणले गर्दा हामीले ग्लोभ्स नलागेको हो। र तपाईँहरूलाई म तपाईँहरूको कमेन्ट अनुसार चाहिँ हरेक हप्ता भिडियो बनाउँछु। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र कमेन्टको साथसाथै कुन ठाउँबाट हेर्नुहुँदैछ त्यो पनि जानकारी गराइदिनु होला यही भन्न चाहेँ। र अर्को कुरो तपाईँहरूले कमेन्टमा मलाई के भन्नुभएको थियो भने तपाईँको चल्ला उत्पादन गर्ने ह्याचरी देखाउनुहोस् भन्नुभएको थियो। अब म ह्याचरीतर्फ जाँदैछु। यता चाहिँ यो हाम्रो ह्याचरी चल्ला निकाल्ने मेसिन हो। यो चाहिँ आज हामीले निकालिसकेको। यसलाई चाहिँ सेटर, यसलाई ह्याचरी भन्छ। यो चाहिँ हाम्रो आजको निकालिसकेको। जम्मा हामीसँग टोटल भनेको लगभग लगभग हप्तामा 10,000 चल्ला निस्किन्छ। चल्ला त यता पनि रहेको छ, चल्ला हेर्नु होला। यो चाहिँ मिक्स चल्लामा है, यस्तो छ। मिक्स चल्लाको अर्डर आयो भने हामी मिक्स चल्ला नै प्याक गरेर पठाउँछौँ। यदि तपाईँहरूले हामीसँग भाले भालेको सङ्ख्यामा अर्डर गर्नुभयो, भाले भाले सङ्ख्यामा चाहिँ हामीलाई के अरे चाहियो भनेर जानकारी दिनुहुन्छ भने हामी भाले भाले सङ्ख्या पनि छानेर पठाउँछौँ। हेर्नुहोला। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। प्रत्येक हप्ता चाहिँ तपाईँहरूलाई म यस्तै खालको जानकारीमूलक भिडियो लिएर आउनेछु। यहाँ चाहिँ भाले छान्नलाई हाम्रो डाक्टर साहबले छानिराख्नु भएको छ, हेर्नुहोला। यो यहाँ चाहिँ राखेको पोथी हो, पल्लो छेउमा राखेको भाले हो। यो बिचको चाहिँ मिक्स चल्ला है। यसरी हामीले छुट्याउने कार्यक्रम गर्छौँ र तपाईँहरूलाई चाहिँ यस्तै छुट्याएको 90% भाले चाहियो भने सम्पर्क गर्नुहोला। तपाईँहरू धेरै ठाउँ धेरै जिल्लाबाट चाहिँ कमेन्ट गर्नुभएछ कि टाढो टाढो पठाउँदा चाहिँ कुन तरिकाले पठाउनुहुन्छ, डेलिभरी त भन्नुभयो, डेलिभरी गर्दाखेरि मर्दैन भन्नुभएको छ। यो चल्ला एक दिनको चल्ला चाहिँ हामीले पठाउँदाखेरि 72 घन्टासम्म चाहिँ केही पनि हुँदैन। बाटोमा यदि मरेछ, बाटोमा यदि कुनै यो हरायो, तपाईँहरूको हातसम्म नपरिन्जेल चाहिँ हाम्रो रिस्क हुन्छ। यदि तपाईँहरूको हातमा परिसकेपछि तपाईँहरूले चल्लाको व्यवस्थापन गर्न जानु भएन र मऱ्यो भने चाहिँ त्यो चाहिँ तपाईँहरूको रिस्क हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले सबै जिल्लामा चाहिँ उपलब्ध गराउँछौँ र तपाईँहरू ढुक्क हुनुहोस् कि तपाईँले अर्डर गरिसकेपछि तपाईँहरूले चल्ला अवश्य पाउनुहुनेछ। र आज तपाईँलाई यही जानकारी गराउँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।